क्या जागिर गए जाओस्, म के न के गरेर खान्छु, साह्रै चित्त दुख्यो कि सर।
हिरा हो होइन, मेयर हर्क साम्पाङ हिरा हो नि, सुन होइन।
भन्नाले मेयर हर्क साम्पाङजी हिरा हो। यो गाडी जुन मेयर हर्क साम्पाङजी अहिले चढ्नुहुन्छ, यो चाहिँ मेयरहरू चढ्ने गाडी हो। यो गाडीको चालक हुनुहुन्छ हाम्रो शङ्कर तामाङ। हिजो कार्यपालिकामा मेयरको गाडी चाहिँ को कोलाई बोक्यो भनेर विशेष गरी शनिबार पनि हिँडिरहेछ र श्रमदाताहरू कर्मचारीदेखि बाहेक अरू मान्छेहरू बोकेर हिँडिरहेछ भन्ने कुरो उठेको थियो होइन। तपाईँलाई के त्यसरी शनिबार पनि तपाईँ हिँडिराख्नु भएको छ सार्वजनिक बिदाको दिन पनि? यो अहिले मात्र हो कि पहिलेदेखि हो, के हो खासमा शङ्करजी?
यो अहिले चाहिँ खास आवश्यक काममा हिँडिराखेको जस्तो लाग्छ सर मलाई चाहिँ होइन। अब पहिला चाहिँ अनायासक कुद्थ्यो जस्तो लाग्छ साह्रै होइन।
ए
अब किनभने मैले छोडेको छु नि त, नामै तोकेर के भन्नु, कसैले अब धनकुटा पुऱ्याइदिए, कसैले पूर्व पुऱ्याइदिए भनेर होइन।
हजुर।
किनभने त्यो डिटेलै हेर्दा थाहा हुन्छ क्या सर, मैले झुट बोलेकै हो भने। हामीले त किनभने महिना महिनामा लगबुक भरेर बुझाउनै पर्छ। पहिलाको रेसियोमा गाडी कति कुद्दै थियो, अहिलेको रेसियोमा गाडी कति कुद्दैछ भनेर त्यो डिटेल हेर्दा उहाँहरूले हुन्छ। किनभने अब शनिबार अब अहिले भनेको कहाँ चाहिँ कुद्छ त, त्यो फाल्टो काममा त कुदेको छैन। वृक्षारोपण गर्नु जाँदाखेरि मेयर साहब जानुहुन्छ र मेयर साहबको आसपासमा एक दुई चारजना चाहिँ श्रमदाताज्यूहरू जानुहुन्छ होइन। अब त्यो चाहिँ अब उहाँहरूको चाहिँ अब के भन्छ रिस रहेछ। अब त्यस्तो विकासको विरुद्धमा चाहिँ अब त्यसो किन गर्ने त, विकास विरुद्ध किन गर्ने होइन सर। विकासको लागि त गाडी युज भइरहेको छ, कामको लागि युज भइरहेछ। पहिला जस्तो चाहिँ ल कार्यकर्ता बोकेर यो ठाउँमा पुर्याइदिने, फल्ना अब उसलाई संसदलाई यहाँ पुर्याइदिने भन्ने त यहाँ त छैन त। उहाँले त एकजनालाई पनि भन्नुभएको छैन अझसम्म।
तपाईँको भनाइ चाहिँ अहिले गाडी कोही व्यक्तिलाई कसैको घरमा अथवा कसैको कतै धरान बाहिर पुर्याइदिए भनेर त्यसरी प्रयोगमा भएको छैन।
छैन सर, छैन। तर उहाँहरूले चाहिँ अब त्यस्तो भएको छैन र पनि अब गाडी शनिबार चल्नु दिँदिनँ, रोक्छु यताउति भनेर मैले हिजो त्यो उसमा म त त्यहाँभित्र त अब छिर्न हामी पाएन।
हजुर।
हामीले अब त्यो बेलुका गएर हेर्दाखेरि चाहिँ साह्रै चित्त दुख्यो कि सर।
जस्तो पहिले
अब हामी पहिला गाडी कुदाउँदाखेरि चाहिँ अब सारा सबैले देखिराखेको कुरो हो नि त। शनिबार पनि नभनिकन जे बार पनि केही बार नभनिकन गाडी कति कुदेछ बिहान बेलुका राति होइन।
पहिले पहिले
पहिला तपाईँको लगबुक हेर्दै थाहा हुन्छ क्या, पहिलाको रेसियोमा गाडी कति किलोमिटर कुदेको थियो, अहिले गाडी कति कुदेको छ र गाडीको हर्क साम्पाङ मेयर साहब आउनु भइकन चाहिँ यो गाडीमा कति खर्च हो भनेर विवरण र पहिलाको मेयरले चलाउँदाखेरि अथवा उपमेयरले चलाउँदाखेरिको खर्च विवरण निकाल्नु भन्दाखेरि त्यत्तिकै थाहा हुन्छ कि सर।
प्रश्नै हुन्छ है। पहिले चाहिँ जस्तो सार्वजनिक बिदाको दिन पनि चलाउनै हुन्थ्यो होइन, चल्थ्यो नै गाडी।
हजुर चल्थ्यो सर, चल्थ्यो। अहिले त धेरै बन्द छ। उहाँले अब त्यही शनिबारको दिन मात्रै चलाउनुहुन्छ, सार्वजनिक बिदाको दिन त उहाँले चलाउनै भएको छैन
शनिबारको दिन त्यो पनि धरानभित्रै श्रमदाताहरू बोक्न अथवा उहाँ सँगसँगै जाँदाखेरि।
हो। अथवा हजुर हजुर,
ए पहिले तपाईँले गाडीहरू कहाँ कहाँसम्म लानुभएको थियो कि त्यसरी सार्वजनिक बिदाको दिन अथवा भन्न मिल्छ भने कता कता जहाँसम्म जानुभयो?
त्यो चाहिँ डिटेलै हेर्नुपर्छ सर। मलाई अब थाहा भएको कुरो धनकुटा पनि गएको छु, आफन्त मान्छेलाई पुऱ्याउनु होइन।
अन्त
अब पूर्वतिर गएको छु, अब उता के भन्छ काने पोखरीतिर अब कर्मचारीहरूलाई पुऱ्याउनु गएको छु। त्यो त सबैलाई लागु हुने होला नि त शनिबार चढ्नु नहुने भनेपछि त होइन त सर। वडाध्यक्षज्यूहरूले चाहिँ अब गाडी नै छेक्छु भन्ने कुराहरू गर्नुभएको रहेछ। त्यो तरिकाले त मलाई त राम्रो लागेन कि सर।
अहिले
किनभने अब हाम्रो गाडी भनेको अहिले शनिबार शनिबार यसो खाराखुरा कुदिरहेछ, मेरो जागिर बचिरहेको छ। जागिर बचाउने भनेर पनि होइन क्या, जागिर गए जाओस् म के न के गरेर खान्छु भन्ने मलाई ऊ छ सर। व्यापार व्यवसाय गर्नु सक्छु, अब मेरो हातमा सिप छ होइन, म अरू गाडी कुदाउन सक्छु। यो धरान उपमहानगरपालिकामा जति सेवा सुविधा दिएको मैले नपाउला बाहिर, तर म सुकुन तरिकाले चाहिँ लिनु पाउँछु नि त। आफ्नो खुसीले हिँड्नु पाउँछु, आफ्नो खुसीले बिदा लिनु पाउँछु। अहिले त मेयर साहबले कुनै टाइममा बोलाउनु हुन्छ कि भनेर काम नभए पनि मैले आफ्नो जिम्मेवारी त पुरा गरिरहेको छु, बसिरहेको छु, टाइमसम्म वेट गरेर बसेको छु। जब मेयर साहब जानुहुन्छ अनि मात्रै म जाने काम गर्छु,
अहिले stand by any time alert भएर बस्नु पऱ्यो है।
बसेकै छु सर। हजुर सर,
जस्तो पहिलेको मेयर र अहिलेको मेयर साहबको के छ काम गर्ने शैली अथवा तपाईँलाई के लाग्छ, के फरक अन्तर के भेट्नु भएको छ तपाईँले?
काम गर्ने शैली त अहिले हेर्नु तपाईँहरू, हामी सबैले देखेको, आम जनता धराने जनतादेखि लिएर देश विदेशमा बसेको मान्छेहरूले नै देखिरहेछ नि अहिले कति विकास भइरहेको छ होइन। पहिला अब के भइरहेको थियो भनेर देखेको छ। अब हुनु चाहिँ अब म उहाँ पहिलाको मेयर साहबलाई पनि दोष दिइनँ, अहिलेकोलाई पनि म उकास दिनँ कि।
किनभने आफ्नो आफ्नो दिमागले चल्ने हो, आफ्नो आफ्नो भिजनले चल्ने हो होइन। किनभने अब उहाँको चाहिँ मलाई के राम्रो लाग्छ भने अहिलेको मेयर साहबको यति धेरै जनतालाई चाहिँ उहाँले चाहिँ फ्रीमा, मान्छेले त पैसा 1500 रुपियाँ दिएर 1500 दिएर चाहिँ हर्क साम्पाङले दियो अरे भनेर त्यस्तो कुरो पनि आयो नि त। तर त्यो एकदम गलत हो। उहाँले फ्रीमा मान्छेलाई यति धेरै श्रमदाताहरूलाई चाहिँ समेटेर उहाँहरूलाई चाहिँ आफ्नो आफ्नो तरिकाले काम लाउनु भएको छ फ्रीमा।
हजुर।
मान्छेले पैसा दिएर आइज भन्दाखेरि त आउँदैन मान्छे। उहाँको यति खुबी छ कि सर, उहाँले मान्छेलाई कसरी चाहिँ अब गर्ने, कमिज गर्ने, कसरी चाहिँ अब काम लाउने उहाँको खुबी छ। तर पहिलाको मेयर साहबहरूको यो चाहिँ रहेन रहेछ भन्ने म भन्छु।
जनतालाई अहिलेको मेयर साहबले चाहिँ कन्भिन्स गरेर विकासको काममा डोर्याउनु भयो।
डोर्याउनु भयो कि सर
पहिलेका मेयर साहबहरू चाहिँ आफ्नो कार्यकर्ता मात्रै सीमित कार्यकर्ताको माझमा हुनुहुन्थ्यो।
उहाँहरू चाहिँ आफ्नो कार्यकर्ता कसरी बढाउने होइन, कसरी अब उ गर्ने त्यही त थियो होला त। अब अहिले त हेर्नु त, अब त्यो उहाँले चाहिँ अब यो काङ्ग्रेस, यो ढिस्का, यो पार्टी, यो त्यो पार्टी भनेर उहाँले भन्नुभएको छैन। विकास यो तरिकाले गर्नुपर्छ, यो तरिकाले लानुपर्छ भनेर मात्रै भन्नुभएको छ।
अब तपाईँले यी कुराहरू भनिराख्दाखेरि तपाईँलाई मेरो जागिर भोलि कतैको कुरो है, यो अनुमान मात्रै हो होइन।
हजुर हजुर,
अब 84सम्म त हर्क साम्पाङज्यू नै मेयर हुनुहुन्छ, त्यो पछाडि बा दलको मान्छे पो आउला कि, मेरो जागिर त त्यतिखेर त चट बनाइदिएला कि अहिले मैले यसो बोलिरहँदा, किनभने यो दलका मान्छेहरूले पनि हेर्नुहुन्छ, नेताहरूले पनि हेर्नुहुन्छ, त्यो कतै डर छैन तपाईँलाई?
हेर्नुहुन्छ हो उहाँहरूलाई। अब मलाई केही डर छैन सर, किनभने म काम गर्ने मान्छे हो। जता पनि मैले फ्रीमा पैसा खाने होइन, मैले गरेको श्रमको पैसा लिने हो होइन। अब म मेरो ठाउँमा अरू राख्छन् होला, तर मेरो बस के छ भने मेरो कारण, मेरो गल्तीहरू चाहिँ देखाउनु पऱ्यो नि त मलाई निकाल्दाखेरि पनि। मैले मेरो जिम्मेवारी पुरा गरेको छुइनँ कि, मैले पो दायाँ बायाँको कुराहरू यता उता गरेको छु कि होइन, मैले अफिसको केही सामानहरू लगेर फाल्टै लगेर बेचेको छु कि होइन, मेरो गल्तीहरू छ त्यस्तो छ भने निकाल्नु पाउनुहुन्छ उहाँहरू आउनु भएर पनि। तर उहाँहरू आउनु भएर पनि मलाई अब विश्वास गरेर राख्नुहुन्छ भने ठिकै छ, राख्नुहुन्न भने पनि मलाई केही छैन क्या। म चाहिँ किनभने कालोलाई कालो, सेतोलाई सेतो, रातोलाई रातो भन्छु।
एकदम एकदम
जसले राम्रो काम गर्छ उसलाई सपोर्ट गर्ने हो सर। अहिले गरेको छैन त तपाईँहरू भन्नु गर्नुभएको छ कि छैन?
एकदम। जस्तो तपाईँ श्रमदानहरूमा पनि एकदमै खट्नु भएको थियो होइन, तपाईँ सवारी चालक हुनुहुन्छ र पनि आफ्नो शरीर ज्यानलाई जो पाइप बोक्न, त्यस पछाडि जेनेरेटरहरू त्यत्रो भिडमा बोक्न पनि हिँड्नुभयो, खाना बना किचनको यो प्रेरणा अथवा यो खालको जोस चाहिँ किन आउँछ?
खाना बनाउनु सबै थोक गरिरहेको छु कि सर। अब किनभने
प्राय मान्छे चाहिँ मेरो चालक, म चालक हो, म गाडी चलाउने हो, गाडी रुँगेर बसिरहेको छु भनेर बस्थे नि त अरू चालकहरू चाहिँ, तर तपाईँ त त्यता पनि लाग्नु, किन यो प्रेरणा चाहिँ कसरी आयो क्या तपाईँलाई?
हजुर यो चाहिँ कस्तो भने अब उहाँ मेयर साहबले अब हेर्नुहोस् न, मेयर साहब आफै यो तरिकाले काम गर्नुहुन्छ भने हामी हेरेर बस्नु मिल्छ त सर? मिल्दैन नि त। मान्छेलाई घरमा पनि भन्छ नि, छोराछोरीलाई काम लाउने भए चाहिँ आफै खट्नुपर्छ, आफै गर्नुपर्छ। उनीहरूले पनि हेरेर आफूले काम गरिसकेपछि भन्नु, नानीहरूलाई भन्नु पनि सजिलो हुन्छ, हामी यसरी गरिराखेको छौँ, तिमीहरू चाहिँ किन नगर्ने छोरी हो भन्दाखेरि उनीहरू पनि त गर्छ नि त। त्यही तरिकाले उहाँले पनि हेर्नु त आफै उहाँ त्यस्तो तरिकाले लागेर काम गर्नुहुन्छ भने हामी हेरेर गाडीमा बसेर चाहिँ उ गर्नु मिल्छ त सर? मिल्दैन न।
त्यो कुराले अगुवा नै अगाडि लागेपछि अरू पछि पछि जानु बाध्य।
यहाँ अब आज म जहिले शनिबार शनिबार आउँछु नि सर, मलाई उहाँले बोलाएर आएको होइन।
शनिबार मात्र होइन, तपाईँ त हरेक दिन बिहान जस्तो आज र यही कुरोमा आज जस्तो बिहान तपाईँको गाडी मैले यहाँ देखिनँ, त्यो 640, त्यही त।
ए हरेक दिन बिहान आऊ, यहाँ आउँदैन सर। उहाँले चढ्ने भनेको बस शनिबार हो होइन। कतै कार्यक्रम भइहाल्यो भने, धरानदेखि बाहिर भयो भने उहाँ जानुहुन्छ, उहाँले खोज्नुहुन्छ। नत्र भने उहाँ हेर्नुहोस् पानी झरीमा पनि आफै रेनकोट ओढेर अफिसमा आउनुहुन्छ, अफिसदेखि पनि जानुहुन्छ। फेरि अब उहाँले मलाई पो अब पानी परेको बेला मलाई पुऱ्याइदिए भन्नुहुन्छ कि भनेर म उहाँकै अघि पछि घुम्छु, उहाँको नजरमा रहन्छु, र पनि उहाँले वास्ता गर्नुहुन्न क्या।
आफ्नै बाइकमा कुद्नुहुन्छ।
आफ्नै बाइकमा जानुहुन्छ,
जस्तो अहिले पनि उहाँ त्यही आफ्नै बाइकमा आउनुभएको बिहान।
आफ्नै बाइकमा आउनुहुन्छ।
घरबाट अफिस जाँदा चाहिँ के तपाईँ लिन जानुहुन्छ?
छैन छैन सर, छैन छैन। उहाँ आफै अफिसमै रहन्छ सर, गाडी अफिसमै रहन्छ।
त्यतिखेर गाडी कहाँ रहन्छ? त्यतिखेर अफिसमै रहन्छ है।
म गएर स्टार्ट गर्ने अनि चुप लागेर बस्ने। दिनभरि काम हुँदैन रहेछ। हामीलाई चाहिँ काम गर्ने मान्छेलाई कस्तो हुँदो रहेछ भने नि सर, बरु काम गरेर आफ्नो परिश्रम लिनु पाऊँ क्या। त्यो बसेर खुट्टा हल्लाएर चाहिँ हाई काटेर पैसा लिनु भनेको नि आफ्नो मेन्टल्ली पनि असर पर्छ क्यारे जस्तो लाग्छ। किनभने काम गरे समय गएको थाहा हुँदैन, साथीभाइसँग सबैसँग चिनजान हुने, बोलचाल हुने होइन।
हजुर।
अब त्यो एकान्तमा चुप्प लागेर घोप्टेर मोबाइल हेरेर बस्यो, त्यो बेकारको दिमाग भारी पार्ने। त्यो भएर नि मलाई यहाँ मेयर साहबले बिहान त बोलाउनु हुन्न नि, र पनि म आफै आउँछु।
किनभने यो त अब यो सबैको मेरो लागि मात्रै नि, यो सबै धरानीवासी सबैको लागि हो नि सर विकास भयो। तपाईँको अब त्यो हेर्दै हुन्छ क्या, तपाईँको पहिलाको मेयर साहबहरूले उपमेयर साहबहरूले चाहिँ गाडी कति कुद्थ्यो, अहिले कति कुदिराखेको छ, त्यो डिटेल हाम्रो त महिना महिनामा लगबुक भरेर बुझाउनुपर्छ। त्यो तपाईँको त्यो लगबुकमै हेर्दाखेरि थाहा हुन्छ क्या। अहिलेको मेयर साहबको गाडी कुद्यो भने महिनाको 200-300 किलोमिटर कुदिराखेको छ। पहिला भनेको त 4000 5000 क्रस हुन्थ्यो,
मात्रै महिनाको 200-300 किलोमिटर मात्रै?
मात्रै कुदिराखेको थियो।
ओहो, यो त धेरै कम हो नि।
त्यो त अझ मिलाउनु समग्रमा मिलाउनु भने त्यति पनि कुदेको छैन।
है,
तर किनभने कोकाको प्रोजेक्टमा अलिकति कुदेको 1400 महिनाको 1400 1500सम्म कुदेको छ।
कोकामा चाहिँ अलिक बढी, किनभने त्यो त टाढो पनि धरान बाहिर पनि जानु थियो होइन। ए ल, एकदमै हुन्छ शङ्करजी, धेरै धेरै धन्यवाद।
हस्।
र हाम्रो यहाँनिर अशोक शर्मा आइपुग्नु भएको छ। एकदमै अशोक सर, हिजोको कार्यपालिका बैठक तपाईँले पनि हेर्नुभयो होइन, त्योप्रति तपाईँ के छ भने अब त्यहाँ विभिन्न कुराहरू उठ्यो र स्थगित भयो होइन, पहिले त्यो कार्यपालिकाको बैठकको विषयमा केही तपाईँको टिप्पणी के छ, धारणा?
हजुर, अब धन्यवाद।
हजुर
कार्यपालिका हिजो अलिकति होइन अब नराम्रो सन्देशै गयो होइन।
हजुर
अब यसमा कसको दोषी भन्ने कुराहरू पनि फेरि एनालाइसिस होला होइन, किनभने कार्यपालिका बैठक सुचारू हुनुपर्छ है फेरि पनि।
हजुर
तर अब गल्ती चाहिँ भयो हिजो। अब वार्ड अध्यक्षज्यूहरूले त्यति साह्रो एग्रेसिभ भएर मेयर साहबलाई पेलिराख्नु हुँदैन होइन। उहाँहरूले नै भन्नुभयो 16 महिना 8 दिन मेयर साहबले एन्सर दिइराख्नु भएको छ त होइन। उहाँहरूले अघि पनि भन्नुभयो 3 महिना किन कार्यपालिका बैठक बोलाइएन। त्यतिखेरको सिचुएसन हेर्नुहोस् त, हामी सबै डेङ्गुको महामारीमा होइन हिँडिराखेका थियौँ, मै बिरामी भएँ होइन। अब त्यसरी कतिजना बिरामी भए, सबै कति कार्यपालिका सदस्यहरू बिरामी हुनुभयो होइन। यो चिजहरूलाई मनन गरेर पो त्यो बैठकहरू स्थगित गर्दै लगाएको थियो त होइन। कामै रोक्नको लागि त स्थगित गरे होइन नि। हामी त जति सक्यो ल हप्ता 3 दिनमा चाहिँ कार्यपालिका बैठक बसोस् न भन्छौँ कि धरानको हितको लागि होइन। उहाँहरूले पनि हप्ता दिनमा त एउटा एजेन्डा बनाएर प्रपर एजेन्डा, एउटा धरानको विकासको एजेन्डा लिएर आउन सक्नुहुन्छ नि। तर उहाँहरूको एजेन्डा खालि कसरी चाहिँ मेयर साहबलाई होइन एउटा जतिखेर पनि घेराबन्दी गरिराख्ने होइन, काम गर्ने वातावरण नबनाइदिने होइन, थुप्रै काम गर्नुपर्ने छ हेर्नुहोस् होइन।
घेराबन्दी पार्ने।
मेयर साहबको भिजनहरू एउटा प्रेसर मेसिन खोलेर चाहिँ आफै एउटा उद्योग सञ्चालन गर्ने यस्ता यस्ता कुराहरू धेरै छन् कि। तर उहाँहरूले त्यतातिर फोकस गर्नुहुन्न। उहाँहरू अब हेर्नुहोस् न अन्टसन्ट अब गाडी किन चलायो
त्यही त हिजो अहिले हामी शङ्कर भाइसँग पनि त्यही कुरा गरिरहेको थियौँ। श्रमदाता बोक्न शनिबार गाडी चढेको विषय पनि हिजो निकै चर्को रूपमा उठ्यो।
आयो, एकदम एकदम चर्को रूपमा उठ्यो। त्यहाँ त वार्ड अध्यक्षज्यूहरूले अब तपाईँको गाडी नै आफ्नो वाडामा प्रवेश गर्न दिन्न कब्जा गर्छु भन्नुभयो होइन।
हामी दिँदैनौँ, शनिबार कब्जा गर्छौँ पनि भन्नुभएको छ।
त्यो त नेपाल सरकारले मेयर साहबको सुविधाको लागि पो त्यो त एउटा उहाँहरूले नै अथोरिटी प्रोभाइड गरेर दिनुभएको गाडी हो नि त। एक त मेयर साहबको कार्यकालमा त्यो निर्णय भएर किनिएको गाडी पनि होइन, त्यो तिलक दाइकै पालामा किनिएको गाडी होइन। र त्यसलाई त मेयर साहबले त त्यो दिन पनि मेयर साहब रेनकोट ओढेर अफिस पुग्नु भएको हो। रेनकोट ओढेर गाडीमा जान्छ कोही होइन। तर त्यो गाडी अब शनिबारको दिन भन्ने कुरा आयो होइन, त्यो त काममा कुद्न पाउँछ क्या। ऊ त्यसै फोकटमा चाहिँ मेयर साहब चाहिँ अब ए तालतलैया इटरीको चाहिँ होइन भाटभटिनीतिर घुम्न गए भए पो ल है भन्नु, काममा हिँडेका छौँ नि त, काम गर्न पाइँदैन भने काम गर्नु दिएको होइन। र धराने जनताले मेयर साहबलाई काम गर्नु पठायो होइन त, ऊ त काम गर्छ नि त होइन। तर दुरुपयोग भएको छ। त्यस्तै अब डेङ्गुको महामारीमा अब मेयर साहबको गाडी नै एउटा एम्बुलेन्स बनेर चाहिँ त्यहाँ सेवा प्रदान गरिएको छ। त्यो चिजहरूलाई उहाँहरूले किन देख्नुहुन्न होइन? खालि श्रमदाता बोकेको सेतो टी सर्ट भनेको छ होइन। उहाँले सोध्नु प्रश्न जायज थियो हिजो, तपाईँहरू आउनु भएको छ एक दिन भनेर। त्यो त छोडिदिउँ, गोर्खा वेलफेयर ट्रस्टले त्यस्तो होइन ह्यान्डओभर गरेको चिजमा उहाँहरूलाई चाहिँ नगरबाट चाहिँ एउटा पत्रै गएको छ भन्नुभयो।
त्यो त हिजो मेयर साहबले पनि भन्नुभयो।
त्यस्तोमा पार्टिसिपेट नहुने, त्यसमा पार्टिसिपेट भइदिए अब अझ त्यो 3 करोड होइन 30 करोडको प्रोजेक्ट आउँथ्यो होला होइन। किनभने त्यहाँ सबैजना देख्थ्यो नि त, सबै एकता देखिन्थ्यो नि त।
एकता झल्किन्थ्यो। हो।
उहाँहरू एकता ब्रेक गर्न चाहनुहुन्छ कि, त्यसैले उहाँहरूलाई उहाँ रुचाउनै भएको छैन कि यो स्वतन्त्र आएकोमा उहाँहरूको सबै जुन एउटा प्रिप्लान र एउटा उहाँहरू स्ट्राटेजीमा हिँडिरहेको थियो त्यो सबै ब्रेकडाउन हुँदैछ क्या अहिले होइन। एकपछि अर्को गर्दै ब्रेकडाउन हुँदैछ। यसको चाहिँ रिस हो कि भन्छु म चाहिँ।
जस्तो हिजो पनि हुन त अस्ति योभन्दा अगाडिको कार्यपालिका बैठकमा पनि वडा नम्बर 17 का अध्यक्ष र प्रवक्ता हुनुहुन्छ उहाँ कार्यपालिकाको, उहाँले मेयर साहबले च्यालेन्जै दिनुभयो, राजीनामा दिनुहोस् म पनि दिन्छु, चुनाव लडौँ भन्नुभयो।
हजुर हजुर
र हिजो पनि बैठक अवरुद्ध भइसके पछाडि, स्थगित भए पछाडि बाहिर हामीसँग प्रतिक्रिया दिँदा हिजो जसरी जनता उत्साहित थिए अहिले त्यो छैन, सुन होइन, हर्क साम्पाङ चाहिँ अब पित्तल हुनुभएछ होइन।
पित्तल भनिदिनु भयो होइन, हो त।
के भन्नुहुन्छ तपाईँ उहाँलाई?
उहाँ हिरा हो, सुन पनि होइन, होइन।
मेयर साहब
उहाँले व्याख्या गर्नु अलिकति जान्नु भएन नि त, उहाँ हिरा हो होइन।
भन्नाले मेयर हर्क साम्पाङ चाहिँ हिरा हो।
मेयर हर्क साम्पाङ हिरा हो नि, सुन होइन, होइन।
हिराको त मोलै हुँदैन, अनमोल।
अनमोल छ नि त त्यो, होइन। उहाँ धराने जनताले 30 वर्ष पछाडि पाएको होइन एउटा कर्मठ युवा होइन, जसले चाहिँ आफ्नो आफ्नो स्वार्थ केही लिनु भएको छैन के होइन। उहाँले सिर्फ धरान बनोस् भन्ने मात्रै हो क्या उहाँको चाहना होइन। तर अब त्यही बनाउनु दिनुहुन्न, एउटा हिरालाई चाहिँ अब सुन भनेर व्याख्या गरिदिनु भयो होइन, ती नै गलत छ होइन। अब त्यो 84को चुनावमा त अब धराने जनताले अनुमोदन गरिदिने हो जो कोहीलाई पनि होइन। तर त्यसको लागि त एउटा राम्रो काम गरेको देखाउनु पर्यो नि त, अनि पो धराने जनताले ट्रस्ट गर्ने त। त्यत्तिकै बोलेको भरमा होइन, त्यो रेलवे चोकमा टी सर्ट त्यो सर्ट खोलेर टी सर्टमा उभिएको भरमा त जनताले पत्याउँदैन त। त्यो चिजहरूलाई मूल्याङ्कन गरिराखेको होला त जनताले। तर यो पनि हो कि हिजो कार्यवाहक अध्यक्ष त अर्कै हुनुहुन्छ होइन, नियमले है उहाँले जतिसुकै खोको छैन, हामीलाई पनि अलिअलि त थाहा छ हौ होइन। नियमले जस्तो अनिल कपूर हो, अरू नै थियो, नियमले अनिल कपुरलाई 24 घन्टा प्रधानमन्त्री बनाइदिएको फिल्म छ कि छैन, मुख्यमन्त्री त्यही हो सेम होइन।
हिजोको अध्यक्ष अरू नै थियो, बनाए जस्तो मुख्यमन्त्री बनाइदिएको नायक फिल्म जस्तो।
त्यो दिन अमरीश पुरीले के गर्नु सक्यो त? सकेन नि, ऊ त ऊ थियो नि त होइन। त्यसैले त्यो दिनमा उहाँ इलिगल नै हो के होइन, उहाँलाई मुद्दा पनि लाग्न सक्छ। इलिगल मान्छे त्यहाँ कार्यपालिका बैठकमा प्रवेशै छैन होइन। तर आएर पनि एउटा शिष्ट हिसाबले बस्नु भयो भए त्यसलाई एक्सेप्ट गर्थ्यो होला होइन। तर एक त उहाँ इलिगल पनि आइराख्नु भएको छ र ठुलो स्वर पनि गरिराख्नु भएको छ कि, त्यसैले भुक्ने कुकुरले टोक्दैन भने यही हो।
अब सबैको ध्यान भनेको 84मा के हुन्छ भन्ने छ होइन।
हो अब अलिकति मेरो
यो गएको निर्वाचनमा तपाईँ पनि वडा नम्बर 7बाट उठ्नु भएको थियो होइन, मेयर साहबकै टिमबाट।
हजुर यसपालि पनि उठ्छु, उठ्नुपर्छ नि त, उठ्नुपर्छ नि त।
अब पनि उठ्नुहुन्छ 7बाटै? 7बाटै?
सातबाटै त नि, आफ्नो वाडाबाटै त, आफ्नो वाडामा भएको विकृति भ्रष्टाचार यिनीहरूलाई त अन्त्य गर्नु पऱ्यो नि त
तर स्वतन्त्रहरू उठ्दाखेरिको एउटा समस्या के हुँदो रहेछ भने टिम एउटै भयो भने चुनाव चिन्ह अलग अलग हुँदो रहेछ है। त्यो अल्फाबेटले अथवा त्यो अक्षरले चाहिँ अगाडि जसको आउँछ उसले चुनाव चिन्ह छान्नुपर्ने होइन, अर्कैले छानिदियो भने जस्तो यो पटक पनि मेयर साहबले त खासमा पानीको धारा लिन खोज्नु भएको थियो, तर त्यो अरूले छानिदिएको हुनाले उहाँले लौरो छान्नुभयो।
होइन। यस्तो चाहिँ हो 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 एकदम हो हो
संजोगले काठमाडौँको मेयर बालेन शाहसँगको चुनाव चिन्हसँग पनि मिल्यो होइन।
हो। बालेन शाहले
तपाईँहरू, मैले भन्नु खोजेको अबको चुनावमा तपाईँहरू टिम त एउटै टिम हुनुहुन्छ, तर पार्टी जस्तो बनाएर जानुहुन्छ कि स्वतन्त्र ढङ्गले उठ्नुहुन्छ?
होइन
किनभने चुनाव चिन्ह फरक फरक पर्ने सम्भावना हुँदो रहेछ।
होइन अब चाहिँ हुँदैन कि भन्ने कुरा हो। त्यतिखेर अलिकति मेयर साहबले हाम्रो धारा पानीकै मुद्दा थियो होइन, धारा भनेर एउटा चुज गर्नुभएको थियो। तर त्यही तपाईँले भने जस्तो अल्फाबेटिक यो एउटा अक्षर वर्ण क्रममा पनि त्यो आउँदो रहेछ। अ भनेपछि सुरुमा अनि क ख ग घ गर्दा मेयर साहबको त लास्टमा आएको थियो होइन।
लास्ट छ अन्तिममा
मेरो चाहिँ अब मेयर साहबको टिमबाटै भएको हुँदा अ भएकोले चाहिँ मैले एउटा प्यानल भएको उठेको थियो होइन। त्यो हिसाबले त्यस्तो फरक यसपालि नहोला, त्यस्तो जनता झुकिँदैनन्, यसपालि झुकिँदैन।
झुकिँदैन है। भनेपछि अत्यधिक अब आउँदो चुनावमा चाहिँ 84मा सबै वडा जित्ने गरी तपाईँहरू अभियानमा लाग्नुहुन्छ।
हामी एकदम अब यसपालि पहिला त हामीसँग क्यान्डिडेटहरू पनि हुनुहुन्न थियो होइन, थोरै समूहबाटै हामी हिँडेका थियौँ होइन। अब सक्नेले उठाएको थियौँ, अध्यक्ष मात्रै पनि होइन, मैले चाहिँ प्यानलै उठाएको थिएँ होइन। सो यसपालि चाहिँ अब 84मा चाहिँ हामी राम्रा राम्रा युवाहरू जसले चाहिँ धरानको विकासप्रति उत्तरदायी भएर अगाडि बढ्छु भनेर एउटा होइन त्यो खालको भिजन लिएर हिँडेको व्यक्तिहरूलाई चाहिँ हामी यसपालि 84मा अब उतार्नै पर्छ। हिजो मेयर साहबले बोलिसक्नु भएको छ होइन, योभन्दा अगाडि मेयर साहबले यसरी बोल्नु भएको थिएन होइन, स्वीकार्नुभयो।
च्यालेन्ज उहाँले स्वीकार गर्नुभयो, अस्ति च्यालेन्ज दियो स्वीकार गर्नुभयो।
अब त्यो भनेको अब हामी पनि अब एउटा प्रिपरेसनको लाइनमा हिँड्नुपर्छ भन्ने देखिराखेका छौँ होइन।
हस्
अब हामी यसलाई चाहिँ त्यही अघि भने जस्तो एउटा राम्रो छवि भएको व्यक्तिहरूलाई चाहिँ ल्याउनुपर्छ भन्ने हो टिममा होइन।
हस्, धन्यवाद।